भिटामिन डी त यहाँहरूले चेक गराउनु भएकै होला, अधिकांशले बेला बेलामा यो एउटा महँगो टेस्ट हुन्छ, त्यो गराउनु भएकै होला। कि यहाँलाई थाहा छ शरीरमा चाहिँ डेफिसियन्सी भयो, यसको कमी भयो भने चाहिँ कस्तो किसिमका स्वास्थ्य समस्याहरू हुने गर्छन्? र राम्ररी सुन्नुहोस् है त। भिटामिन डी को डेफिसियन्सी भइरहेको बेलामा चाहिँ शरीरमा हड्डीहरू कमजोर हुने, भाँचिने, मांसपेशीहरू दुख्ने, यदि वयस्क अवस्थामा अथवा बच्चाहरूलाई भइरहेछ भने चाहिँ उनीहरूको चाहिँ ग्रोथमा चाहिँ ढिलो हुने, उनीहरूको चाहिँ विकास ढिलो हुने गर्ने गर्छ है त। साथसाथै हाम्रो रोग प्रतिरोध शक्तिहरू पनि कम हुने, बेसी बेसी इन्फेक्सनहरू भइराख्ने र सँगसँगै हाम्रो मानसिक रूपमा पनि हामीलाई असर गर्छ। यसले चाहिँ लो मुड भइराख्ने, डिप्रेसनहरू हुने, एन्जाइटीहरू हुने गर्छ है त। यसै गरी विशेष गरी अब गर्भवती महिलालाई पनि विभिन्न किसिमका समस्याहरू यसले उत्पन्न गराउँछ, जस्तै प्रिएक्ल्याम्सिया हुन्छ, गर्भावस्थामा हुने डायबिटिजहरू हुनसक्छ र सबैभन्दा महत्त्वपूर्ण हजुरले जान्नुपर्ने चाहिँ यसले विभिन्न किसिमका जटिल समस्याहरू पनि निम्त्याउने गर्छ। त्यही अब उक्त रक्तचाप, डायबिटिजहरू अनि यस्तै गरी मुटु रोगका अन्य समस्याहरू पनि यसले निम्त्याउने हुन्छ। यो चाहिँ रिसर्चले प्रमाणित गरेको एउटा तथ्य हो। हस् त, नमस्ते।